एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले पहिलो पटक प्रतिनिधि सभा विघटन गरेको एक वर्ष पूरा भयो। दुई पटक गरिएको प्रतिनिधि सभा विघटन र त्यससँग जोडिएका अरू राजनीतिक घटनाक्रमका असर अदालतसम्मै परे। राजनीति त सङ्लिन सकेको छैन नै, न्यायालय पनि ऐतिहासिक सङ्कटको भुमरीमा छ।
गत वर्षको पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरे। त्यसबीचमा संवैधानिक परिषद सम्बन्धी ऐन अध्यादेश मार्फत संशोधन गरेर 38 जनालाई संवैधानिक आयोगमा नियुक्तिको सिफारिस गरियो। तीमध्ये 33 जना नियुक्त भए। दोस्रो पटक जेठमा प्रतिनिधि सभा विघटन हुँदा पनि थप 20 जना नियुक्त भए। त्यसमा प्रधान न्यायाधीश र तत्कालीन विपक्षी दलका नेताले समेत भाग लिएकोमा अहिलेसम्मै विवाद भइरहेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा अदालतमा प्रवेश गरेसँगै न्यायालयलाई पनि राजनीतिले गाँजेको जानकारहरू बताउँछन्।
एकातर्फ हेर्दाखेरि अहिलेको अवस्थामा न्याय परिषदले न्यायाधीशहरू नियुक्ति गर्ने हो। अब त्यो नियुक्ति गर्दाखेरि चाहिँ वास्तवमा इन्टिग्रिटी भएको मान्छे, सक्षम मान्छे, स्वतन्त्र मान्छे ल्याउनुपर्छ भन्ने मान्यता हो। कानुन पनि त्यही हो, संविधान पनि त्यही छ, उहाँहरूको काम कारवाही पनि त्यही हो। तर संसद विघटन हुँदा बित्तिकै कतिपय न्यायाधीशको या राजदूतको संसद सुनाइ हुन सकेनन्, संवैधानिक निकायको पदाधिकारीहरू संसद सुनाइ हुन सकेनन् र ती संस्थाहरूले जे काम गर्नु पर्थ्यो, जे चाहिँ शक्ति पृथकीकरणका सिद्धान्त बमोजिम उहाँहरूको अधिकार थियो, त्यो अधिकारबाट वञ्चित भएको अवस्था देखिन्छ। एउटा संसदीय सुनाइ नभएको कारणले हठात रूपमा 45 दिन काट्यो भने स्वतः नियुक्ति हुने भन्ने स्थितिले गर्दाखेरि त्यही बमोजिमले नियुक्ति गराइएको कारणले अदालतले पनि न्याय पुनर्निर्माण गर्न सकेन। अहिले चाहिँ न्यायिक पुनर्निर्माणको सन्दर्भमा 53 जनाको जुन संवैधानिक निकायको नियुक्तिमा संवैधानिक परिषदले जुन सिफारिस गरेको थियो, त्यो अवस्थामा चाहिँ त्यसलाई न्यायिक पुनर्निर्माण गर्नुपर्नेमा संवैधानिक बेन्चले नै हो। त्यो बेन्चमा प्रधान न्यायाधीश आफै हुनुहुन्थ्यो, प्रधान न्यायाधीश आफै सिफारिस गर्नुहुन्थ्यो। त्यसो गरेको कारणले यो चाहिँ प्रधान न्यायाधीश अलग भएर चाहिँ हेरिनुपर्छ भनेर आवाज पनि उठ्यो, त्यही पनि अलग पनि हुनुभयो। तर एकल इजलासले होइन तपाईँ अलग हुने होइन, संवैधानिक इजलासले चाहिँ अहिले चाहिँ यो मुद्दा नछुन्जेलसम्म तिमीले चाहिँ काम कारवाही रोक या न्यायिक निरूपण नगर भन्ने आधारबाट जुन आदेश गरेको कारणले यो आन्दोलनको अर्को पनि पाटो त्यो मुद्दाबाट पनि सिर्जित भएको अवस्था देखिन्छ।
संसद विघटन भएको अवस्था पारेर सुनवाई नगरिकन उहाँहरूलाई चाहिँ अध्यादेशको आधारमा चाहिँ उनीहरूलाई चाहिँ कन्टिन्युटी दिएको हुनाले तिनीहरूको वैधताको प्रश्न पनि यहाँ चाहिँ मुद्दामा छ, विचाराधीन छ। त्यो विषयलाई लिएर पनि संसदको चाहिँ चासोको विषय चाहिँ छ। संसदको भूमिका के हो त? त्यो संवैधानिक अङ्ग नियुक्तिहरूमा संसदले सुनवाई गरेर एन्डोर्स गर्नुपर्ने, संवैधानिक दायित्व उसले पुरा गर्नुपर्ने कि नपर्ने भन्ने पनि विषय चाहिँ छ। यी मुद्दाहरूले चाहिँ संसद र सर्वोच्च अदालतको बिचमा एउटा चाहिँ परस्पर चासो र परस्पर असर पार्ने विषयवस्तु चाहिँ छ, अझै पनि रहि नै रहन्छन्।
प्रतिनिधि सभा विघटनसँगै तत्कालीन नेकपासँग सम्बन्धित मुद्दा बिउतियो। अदालतको फैसलापछि नेकपा एमाले र माओवादी केन्द्र 2075 जेठ 3 गते अगाडिको अवस्थामा फर्किए। अर्थात् यी दुई दल अलग अलग भए। यति मात्र होइन, संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति, एमाले विभाजन लगायत विषय पनि अहिले अदालतमा विचाराधीन छन्। दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गर्दा संवैधानिक इजलासले नाम नै किटेर कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन भन्यो। दलहरूको भूमिका कमजोर भएको फाइदा न्यायालयको नेतृत्वले लिन खोजेको कानुन व्यवसायी तर्क गर्छन्।
यदि संसद चाहिँ बलियो भएको भए अथवा दलहरू बलियो भएको भए, दलहरूले चाहिँ होइन एउटा एक किसिमले चाहिँ न्यायालयमा हुने विकृति विसङ्गतिलाई रोक्न सक्ने स्थिति भएको भए आज न्यायालय यो स्थितिमा आउँदैन थियो। त्यसो भए हुनाले मलाई के लाग्छ भने प्रतिनिधि सभा विघटन जो भयो त्यो पहिलो, दोस्रो त्यसले संसद कमजोर भयो। संसद कमजोर भइसकेपछि त्यसको फाइदा चाहिँ न्यायालयको चाहिँ नेतृत्वले उठाउन खोज्यो। त्यो कहाँसम्म बढ्यो भन्दाखेरि मन्त्रीमण्डल बनाउने बेलामा भागभन्डा आएर संवैधानिक निकायमा पनि भागभन्डै लिएर चाहिँ 12-13 जनालाई प्रवेश गराइयो र मन्त्री बनाउनेसम्म दलको भूमिका खेल्ने ठाउँमा प्रधान न्यायाधीश पुग्नुभयो। त्यसैले चाहिँ के छ भन्दाखेरि त्यो प्रतिनिधि सभाको विघटनले एक निश्चित रूपमा असर गरेको छ। त्यो असर अहिले हामीले देख्दैछौँ।
अर्को सरकार गठनको सम्भावना रहेसम्म प्रतिनिधि सभा विघटन गर्न पाइँदैन भन्ने नजिर अदालतले स्थापना गर्यो। तर अदालतको परमादेशबाट प्रधानमन्त्री बन्न पुगेका कङ्ग्रेस सभापति देउवा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाबीच सत्तामै लेनदेन भएको विवादले न्यायालयमाथि थप प्रश्न उठेका छन्। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै बार र बेन्च कार्तिक सुरुदेखि नै आन्दोलित छन्।
इजलासमा बस्न नसकेका राणा प्रशासनिक भूमिकामा मात्र सीमित छन्। उनीमाथि महाअभियोग लगाउनु पर्ने आवाज अदालतभित्रैबाट उठे पनि राजनीतिक नेतृत्व अनिर्णयको बन्दी बन्दा अदालत थप अनिश्चय र द्वन्द्वको भुमरीमा छ। क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी 4K, Kathmandu.